Hello and welcome back. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि लास्टै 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 सन्चै छु। अनि सबैलाई happy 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 new year 2082, होइन। आजदेखि सुरु भयो वैशाख 1 गते आज। अनि आजको मौसम पनि यस्तो बवाल छ नि, यस्तो बवाल छ नि आजको मौसम। हेर्नु सर, टक्क 2 दिनदेखि हो कि 3 दिनदेखि हो पानी परेछ नि त। अनि 2-3 दिनदेखि पानी परिसकेपछि त अनि बवाल भएको नि त मौसम। अनि त्यही हो। अनि आजको दिन भनेको खुसीले मनाउने दिन हो, किनकि भन्ने गर्छन् कि के अरे वर्षको पहिलो दिन जस्तो भयो नि त्यो पुरै 365 दिन पुरै त्यस्तै हुन्छ अरे, होइन। त्यस्तो हुन्छ अरे भन्नाले अब हुन्छ है भनौँ न, होइन। अब वर्षको पहिलो दिनै राम्रो भएन भने त फेरि अनि काम लागेन नि त। तर यो वर्ष चाहिँ मैले यस्तो हेरे अनुसार 366 दिन हुन्छ यो महिना, यो वर्ष चाहिँ अलि स्पेसली छ नि त यो महिना, यो वर्ष चाहिँ। सो ए थाक्यो। अनि त्यही, अनि अहिले चाहिँ बिहान बिहानै कति 8 कति बजेको थियो नयाँ वर्ष। अहिले जाउँ न त केही आज मासु खाइदिउँ न भनेर चाहिँ यसो जान लाग्यो म चाहिँ मासु किन्नको लागि। त्यही हो। अनि आज तपाईँहरूलाई एउटा सानो सरप्राइज पनि छ, होइन। सरप्राइज चाहिँ के हो, कस्तो हो भनेर चाहिँ तपाईँहरूलाई अब एकछिनमा म घर पुगेपछि बल्ल थाहा हुन्छ। अनि अहिले चाहिँ फिलहाल चाहिँ म चाहिँ जाँदैछु मासु किन्नको लागि बजारतिर, होइन। अनि अस्ति त्यहाँ आगो लागेको रहेछ नि, थाहा तपाईँहरूलाई? यो जङ्गल उता भएन, अहिले फर्किने बेला देखाउला म, अब यता कटिसकेँ। अनि आगो लागेको रहेछ नि खत्रै खाले। म त काममा थिएँ नि त, काममा थिएँ, उता थिएँ, अनि थाहा भएन। अनि यसो हेरेको त होइन लाली गुराँसको रुख भने, तर लाली गुराँस एउटै छैन, यो चाहिँ बट नो लाली गुराँस। अनि त्यही त आगो चाहिँ खतरा लागेको रहेछ कि आफू। अनि अस्तिदेखि त खतरा आगो लाग्ने भएर रहेछ नि त, पानी पर्नुभन्दा अगाडिको अघिल्लो दिनहरू चाहिँ। अहिले चाहिँ सबै ठिक भइसक्यो। अनि एउटा कुरा सबैलाई थाहा भयो कि थाहा भएन, यो अस्ति आगो बढ्ने बेला थाहा, वर्ल्डको सबभन्दा पल्युसन हुने सिटी भनेको काठमाडौँलाई न त नेपाललाई भन्दै थियो कि, नेपालले के टप वानमा थियो कि एकदम पल्युसन के पुरै फोहोरी देश भनेर चाहिँ टपमा थियो कि फर्स्ट नम्बरमा थियो। तर अस्ति जबदेखि पानी पर्न थाल्यो नि 2 दिनदेखि, अनि अहिले चाहिँ सबभन्दा टप 10मा चाहिँ छ, तर 8औँ नम्बरमा पुगेको क्या अहिले चाहिँ। हजुर, आज त अब बिलो 10 गयो होला, ए के अरे टप 10 भित्र छैन होला भन्ने आशा गरौँ, होइन। अनि आँखा पोल्नेदेखि लिएर सब यस्तो डेन्जर भएको थियो नि त अस्ति त। धन्न मलाई चाहिँ के भएन, अलि रुगा लागेको थियो, होइन। त्यही फ्याम। अनि अब चाहिँ म जान्छु, मासु सासु किनेर आउँछु, अनि एकछिनपछि फेरि भेटौँला। Okay fam, let's go. Surprise भनेको थिएँ नि त मैले, होइन। अनि सरप्राइज चाहिँ के हो भन्दाखेरि चाहिँ here is a surprise. Yes. Woo! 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 अनि यही हो सरप्राइज चाहिँ, होइन। अस्ति नैको भिडियोमा भनेको थिएँ मैले, हाम्रो छोरी भएको छ अनि हाम्रो भतिजी भएको छ भनेर चाहिँ। अनि सी is now, होइन। अब चाहिँ हिजो भर्खर आइपुग्यो है घर चाहिँ, अनि त्यही भएर चाहिँ अब यसो हजुरहरूलाई पनि देखाइदिउँ न भनेर चाहिँ देखाउँदैछु।
इहा चढ़ के बोलो बन्त।
हँ?
इहा चढ़ के।
हाँ, बन जिते।
बन जिते।
अनि कस्ती छिन् जस्ट कमेन्ट, होइन। अब अस्ति नै त भिडियोमा मात्रै देखाएको थिएँ तपाईँहरूलाई मैले, अनि भिडियो भन्दा चाहिँ यस्तै भिडियो कलमा गरेको भिडियो गरेको थिएँ मैले, but now she is here. Woo! Woo! Woo, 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 woo. आँखा हेर्नु, आँखा कत्रो कत्रो छ कि आँखा। आँखा हेर, आँखा हेर। होइन, के भन्छ त्यसलाई, अब लाइट नभएर आँखामा धेरै। त्यही अहिले चाहिँ सुतिरहन् के, खेलिरहन्, खेलिरह, अनि त्यही भएर चाहिँ मैले उठाएन। त्यही भएर अहिले उठाएपछि फेरि यहाँ गर्न थाल्यो भने फेरि औडा हुन्छ। त्यही भएर चाहिँ अहिले चाहिँ कति मजाले हेरिरहेको कि। अब चाहिँ तपाईँहरूले अब यस उसलाई उनीलाई चाहिँ उहाँलाई धेरै जस्तो भिडियोमा अब देख्न सक्नुहुन्छ अब होइन। अनि so don't forget to like and subscribe होइन। बुम बुम बुम, कस्तो क्युट छ कि, यति क्युट छ नि। हे फ्याम, म चाहिँ भर्खर सुतेर उठेको होइन, सुतेर उठेको मात्रै होइन, आज नयाँ वर्षको दिन सुतेरै गयो। अनि के भएको भने पानी परेर है, पानी सानी परेर यताउति गरेपछि कहाँ जानु, अनि के गरेर जाने त्यस्तो हाम्रो ठुलो मान्छेलाई खेलाएर बसेको थिएँ कि खेलाएर बसिरहेको थिएँ। अनि अहिले बत्ती पनि छैन कि हाम्रो, अहिले पानी परेर होला बत्ती पनि गएको। अनि के भन्नु लागेको थियो भन्दाखेरि चाहिँ होइन, अनि के भन्नु लाग्यो भन्दाखेरि चाहिँ, के भन्न लागेको थिएँ मैले चाहिँ भन्दाखेरि, अहिले ठुलो भयो नि त होइन, अहिले ठुलो भएपछि अब कहीँ जान पाइँदैन, अहिले त कहीँ जान मन लाग्दैन कि। पहिला पहिला सानो सानो हुँदाखेरि नयाँ वर्ष आउने बित्तिकै ओहो हुन्छ नि, ठुलै चाडपर्व आयो जस्तो। अनि सानोमा के हुन्थ्यो भने चाहिँ मम्मीले 100 रुपियाँ दिनुहुन्थ्यो होइन, 100 रुपियाँ दिनुहुन्थ्यो, टक्क केटाहरूलाई जम्मा गरे 3-4 जना केटाहरू हाम्रो अब बेस्ट फ्रेन्ड जस्तो हुन्थ्यो कि। अनि बेस्ट फ्रेन्ड जस्तो हुने, त्यसपछि टक्क जम्मा हुने, जम्मा भएपछि अनि जाने, टक्क जाने, यहाँबाट हिँड्दै हिँड्दै हिँड्दै। अब तपाईँहरूलाई थाहा छ कि छैन, अहिले न्यु इयरमा अलि ठुलै हुने मलाई लाग्छ होइन, अलि भव्य नै हुने भन्ने चाहिँ यता के अरे के थियो नाम बिर्सेँ मैले, चण्डेश्वरी मन्दिर र यतापट्टि के थियो ल, ए जे भए नि होस् मैले बिर्सिहालेँ अघिसम्म याद आइरहेको थियो कि मलाई। ए सपन तीर्थ, सपन तीर्थ, यस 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 याद आयो। अनि सपन तीर्थ मन्दिर हो। अनि सपन तीर्थ मन्दिरमा चाहिँ अनि सबैजना जान्थ्यो कि, त्यहाँनिर ठुलो मेला जस्तो लाग्छ। अनि पौडी खेल्ने ठाउँ पनि छ कि त्यहाँ, नुहाउनलाई लागि अब स्विमिङ पुल त के भन्नु, नुहाउने ठाउँ छ होइन, अलिक ठुलै खालको छ। अनि त्यहाँ गएर पौडी सौडी खेल्ने, टक्क पौडी सौडी खेलेर अनि रमाइलो गरेर आइन्थ्यो। अब बाटोमा आउँदाखेरि सानो अब के हुन्छ नि, अब त्यो यसरी पानीमा के स्याम्पूमा गरेर फु गरेर बेलुन फुल्थ्यो नि, हो त्यस्तो किनेर ल्याउँथ्यो कि हामीले, त्यो हुन्थ्यो। अनि सानो अब अहिले भनेको त अब त्यो फ्रुट्सहरू, त्यो खरबुजाहरू, त्यो खरबुजा त्यो 20 रुपियाँको स्लाइस आउँथ्यो, यति लामो स्लाइस आउँथ्यो पहिला पहिला होइन, त्यही खाइन्थ्यो आइन्थ्यो, त्यति रमाइलो गर्ने भनेको त्यति बेलाको त्यतिमै ठुलै रमाइलो गरिन्थ्यो। अनि अब अहिले त केही गर्नु मन लाग्दैन, केही छैन। अब घरमै बस्दा नि त्यस्तै, बाहिर जाँदा पनि त्यस्तै लाग्छ। अनि एक त केटाहरू छैन त्यस्तो, अब घुम्न जाने भनेको आफू आफ्नो काममा छ, कोही कता कोही कता, कोही विदेश होइन। सो अब ठिकै छ, नयाँ वर्षमा भने आफू त अब घरमै सुतेर नयाँ वर्ष मनाइयो। अब हजुर त रमाइलो भयो होला। अनि again and again and happy new year to all of you again. के म तपाईँलाई देखाउँछु त फेरि। अनि यहाँ चाहिँ उहाँ चाहिँ खेलिरहनु भएको हो, यहीँ साइडमा राखेर खेलाइरहेको कि मैले चाहिँ। अब ल ल ल, खुसी भइदिरहेको छु, खुसी भइरहेको छु, खुसी भएछु। मजाले खेलेर बस्यो। चिसो छ नि त, नत्र म बाहिरतिर लिएर जान्थेँ कि, लिएर जान्थेँ हवेलीतिर लिएर जान्थेँ। तर अहिले सानोको बच्चालाई चाहिँ त्यतातिर लग्नु हुन्न अरे भन्ने कुरा भएर चाहिँ मैले त्यहाँ लग्न छोडेँ। त्यहाँदेखि आज चिसो पनि छ क्या, जाडो महिना पानी परेर पनि होला, हावासावा चल्यो सर सर चिसो चिसो हावा चल्छ, त्यो भएर चिसो पनि लाग्न सक्छ भनेर चाहिँ टक्क अब भाउजू र मम्मी चाहिँ अब उतातिर खानासाना पकाउँदै हुनुहुन्छ। अब यसलाई कसले हेर्ने, मैले हेर्ने होइन। अब हुन त अब कामतिर जान्छु के अरे, अब दुई चार दिनपछि कामतिरै उतै हुन्छ। अनि अब अहिले यतै घर हुँदाखेरि चाहिँ अब खेलौँ न होइन, अलिकति भने हेल्प हुन्छ भनेर चाहिँ यसो। त्यही हो। अब बत्ती बलेको देखेर खुसी कस्तो अर्कै अर्कै म फिल भयो होला, खुसी लाग्यो होला, त्यो भएर चाहिँ अ अ अ गर्दैछन्। के भयो के भयो? यस्तो रमाइलो खेल्छ नि। त्यो मोबाइलमा बत्ती बलेको नि त, बत्ती बलेर पनि होला कि अब त्यो खुसी रमाइलो लाग्यो होला कि। हो ए बत्ती ए बत्ती ए बत्ती ए बत्ती ए बत्ती। अहिले यो आज वैशाख 1 गते भनेपछि 7 गते चाहिँ अब 3 महिना लाग्छ उहाँ चाहिँ होइन, उनी 3 महिना लाग्छ। अहिलेदेखि नै कुराहरू बुझ्न थालिसक्यो कि, कुराहरू बुझ्ने, अब के कुरा भएर रमाइलो लाग्ने बित्तिकै पुरै स्माइल गर्ने, बाबा बेस्ट। के भन्न खोजेँ त अब त बुझे त छैन, तर खुसी चाहिँ खुसी छ, त्यति मात्रै थाहा मलाई। ह्याप्पी न्यु इयर भनिदियो सबैलाई, ह्याप्पी न्यु इयर भनिदियो, ह्याप्पी न्यु इयर भनिदियो। ल ह्याप्पी न्यु इयर अरे सबैलाई। मैले त बुझ्न त बुझिनँ, तपाईँहरूले बुझ्नुभयो। ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर। त्यही हो फ्याम, अब त्यस्तै हो। अब नयाँ वर्ष भनेको त्यस्तै हो, के छैन। अब रमाइलो गरियो घरसरमा, यस्तै मम्मीहरूसँगै घुलमिल भयो। अब मासु भात खाइयो, नखाने होइन, मासु भात खाइयो। टर्च बाल्ने मुखमा अलिकति बत्ती आउने बित्तिकै खुसी भइदिने रहेछ। ओ ओ ओ ओ। तर एकछिनपछि बत्ती पनि आउँछ होला। त्यही अब आजको दिन भनेको यस्तै हो। तर मलाई त यस्तै यति खुसी लाग्यो, त्यो बाहिर जानुभन्दा आफ्नो छोरीलाई खेलायो बस्यो रमाइलो, म त्यत्तिकै राम्रो लाग्छ। म त फेरि बच्चाहरू भन्ने बित्तिकै हुरुक्कै हुन्छ कि। पहिला पहिला हाम्रो दिदी, पहिला पहिला भन्नाले हाम्रो दिदी भन्दा आफ्नै दिदी त होइन, दिदी जस्तो पढ्ने चाहिँ हुनुहुन्छ क्या। अनि हुँदाखेरि चाहिँ अब भान्जा भान्जीहरू पर्छ नि त, तर भान्जी मात्र छ। अनि लास्ट खेलाउँथेँ कि सानोदेखि नै म बोक्नेदेखि लिएर घुमाइदिनु लिएर सबै यस्तो रमाइलो लाग्थ्यो नि मलाई चाहिँ होइन। अब त झन् आफ्नै घरमा छ नि त, आफ्नै घरमा भएपछि त अब कति खुसी लाग्छ मलाई। अब तपाईँहरूलाई त्यो एक्सप्लेन पनि गर्न सक्दिनँ क्या म होइन। मजा आयो मलाई नि हेरेर बसिआएँ कि। अनि त्यही हो, अब एज अ काका भएर पनि होइन, मलाई यति खुसी लाग्यो नि आफ्नै छोरी जस्तो आफ्नै घरमा अब सो हो खुसी, I'm so happy के। त्यही भएर बाहिर जाने जरुरी छैन अब त, टक्क घर बस्यो, नानी खेलायो बस्यो, त्यतिमै खुसी लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ त्यो I don't know. अनि अब माया देखाइदिनु होला अब नानीलाई। अब नाम के हो के भन्दाखेरि चाहिँ अब त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला। जसको अब कमेन्टहरू आयो भने चाहिँ म सबै रिभिल गर्नेछु। अब भाउजूलाई, त्यसपछि नानीलाई नाम के के हो कस्तो हो भनेर चाहिँ।
अनि त्यही हो। अनि अब फेरि अगेन सबैलाई ह्याप्पी न्यु इयर। अनि उनी त उहाँको तर्फबाट पनि ह्याप्पी न्यु इयर अब सुन्नु भइहाल्यो होइन। त्यही हो। अनि आजको लागि चाहिँ यति हो। अनि अब खानासाना खाने हो। अब उहाँ उनीलाई खेलाएर बस्छु नसुतेसम्म। सुत्ने त होइन यार, अघि भर्खर सुतेर उठ्यो। अनि अलि अब दुधसुध खाएर चाहिँ अब यसो बसेका छन्। त्यही हो, अब आजको लागि भिडियो यति नै हुन्छ। I hope you enjoy it and don't forget to like, share and subscribe and hit the bell icon. अनि छोटो मिठो अब कमेन्ट गरिदिनु होला होइन। अनि त्यति भन्दै आज हामी बिदा लिन चाहन्छु। हवस् त, जय Nepal and happy new year.